हाई गाइस, नमस्ते, welcome to Nimsang Moktan YouTube च्यानलमा। सो तपाईहरुलाई फेरि पनि स्वागत छ निम्सङ मोक्तानको युट्युब च्यानलमा। By the thumbnail and by the title तपाईहरुले चाल पाइसक्यो होला what is the video भनेर हैन। सो यस गाइस, आज चाहिँ म तपाईहरुलाई टुर गराउँछु मेरो थ्रिफ्ट स्टोरमा हैन। जस्तो कि तपाईहरुलाई थाहा नै थियो मेरो चाहिँ पहिला होटल थियो भनेर हैन। त्यो होटललाई चाहिँ मैले कन्भर्ट गरेर चाहिँ अहिले थ्रिफ्ट स्टोर बनाएको छु। अनि निम्सङ हेर्नु न, निम्सङ पछि जादु क्रिसका गाना सुनेगा क्या? सुनेगा अरे दिया। सो लु गाइस, म तपाईहरुलाई आज टुर गराउँछु हो मेरो थ्रिफ्ट स्टोरको। तपाईहरुलाई थाहा नै छ हैन कि मेरो पहिला चाहिँ थ्रिफ्ट स्टोर थिएन, पहिला चाहिँ मेरो निम्सङ ड्रिमी कलेक्सन थियो, त्यो चाहिँ नयाँ नयाँ कपडाको लागि थियो, त्यो पनि स्टिल छ हैन। अनि थ्रिफ्ट स्टोरको चाहिँ नाम चाहिँ the sons thrift भनेर छ हो। किन भन्दाखेरि चाहिँ लाइक मेरो नाम चाहिँ निमा हो नि त, अनि निमाको मिनिङ चाहिँ बुद्धिस्टमा चाहिँ घामलाई भन्छ, सनलाई हैन। त्यही भएर चाहिँ the sun thrift म चाहिँ यहाँ पनि दिइरहेको छु हैन। सो ढिलो नगरिकन म तपाईहरुलाई चाहिँ टुर गराउँछु, let's go. अनि साथीहरू, यो चाहिँ हो मेरो हुडीको कलेक्सन हैन। अहिले चाहिँ म्याक्सिमम चाहिँ तर खतम भइसकेको छ नि त। यहाँ चाहिँ छ हो, माथि लाइनमा चाहिँ हुडीको कलेक्सन छ। यहाँ चाहिँ छ लङ कोटको, यहाँमा चाहिँ अब कलर कलरको छ, grey, black, red, brown, green, pink हो। यसमा पनि म्याक्सिमम चाहिँ तपाईँलाई खतम भइसक्यो। म एउटा एउटा गरेर जति पनि देखाउन सक्छ हो, म त्यति चाहिँ तपाईँहरूलाई देखाउँछु नि ल साथीहरू। अनि साथीहरू तपाईँहरूलाई चाहिँ म हो अब यो जो लङ कोट छ नि त्यो चाहिँ म लगाएर तपाईँहरूलाई ट्राई गरेर देखाउँछु हो। फर्स्ट चाहिँ म यो ब्ल्याकवाला लगाएर देखाउँछु ल तपाईँहरूलाई। सो या गाइस, फर्स्ट चाहिँ यो तपाईँहरूलाई ब्ल्याकवाला छ होइन। यहाँ यसको पछि चाहिँ अलिक स्कर्ट टाइपको छ नि त, मलाई चाहिँ हल्का टाइट हुँदैछ, त्यही भएर चाहिँ अलिक अनकम्फर्टेबल देख्न सक्छ तपाईँहरूलाई हो। चाहिँ यस्तो छ, यसको मटेरियल चाहिँ यस्तो टाइपको छ। अनि यो चाहिँ यस्तो देख्दैछ हो, मलाई चाहिँ अलिक टाइट छ, त्यही भएर चाहिँ लिटिल बिट अनकम्फर्टेबल होइन। पातली केटीहरू लगायो भने चाहिँ एकदम फिगरवाला चाहिँ लाग्छ हो। एन्ड अब चाहिँ म नेक्स्ट ट्राई गर्छु ल। अनि गाइस, यो पनि एउटा ब्ल्याकमा छ हो। अनि यसको क्वालिटी चाहिँ त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्स छ हो है, अलिक नुम नुम टाइपमा छ। अनि यो पनि अलिक पछि स्कर्ट टाइपको नै हो यहाँ। अनि यो पनि मलाई लिटिल बिट टाइट नै छ हुन्छ नि त। यो पनि यस्तो छ, पछि चाहिँ अलिक फाटेको टाइपको छ हो। अनि यो चाहिँ यस्तो, यहाँ चाहिँ बटन लगायो हो। अनि यो चाहिँ पुरा पर्फेक्ट छ। अनि यसको मटेरियल चाहिँ यस्तो टाइपको छ। यो मटेरियल चाहिँ के भन्छ I don't know होइन। यो चाहिँ एकदम पर्फेक्ट छ। अनि ग्रिन कलरमा एट्र्याक्ट देख्नेलाई लुक छ हो। अब नेक्स्ट ट्राई गर्छु ल गाइस। यो पिङ्क चाहिँ नि मेरो फेभरेट हो, किन भन्दाखेरि म बताउँछु ल तपाईँहरूलाई। कलर मेरो पिङ्क फेभरेट होइन भले, तर पनि यो लङ ज्याकेट चाहिँ मेरो फेभरेट हो। किन भन्दाखेरि होइन, किन भन्दाखेरि चाहिँ जो यो तपाईँहरूलाई देख्नुहुन्छ नि यो चाहिँ यसमा अब स्कार्फको काम गर्छ हो। यसले चाहिँ अब यस्तो गर्दा पनि भयो, यस्तो गर्दा पनि भयो हो। यहीँ यो पनि मलाई चाहिँ फिट छ एकदम। यसको मटेरियल बताउनु पर्दाखेरि चाहिँ अब यस्तो टाइपको छ हो। के भन्छ I don't know भन्छ नि त यसलाई पनि होइन, यस्तो छ। अनि यो चाहिँ मेरो one of the favourite long coat हो। तर मैले पिङ्कहरू चाहिँ लाउँदैन नि त कहिले पनि, लाउँछ कहिले कहिले, त्यसो भए होइन लाउँदैनै भनेर चाहिँ। मसँग गाइस जति पनि लङ कोट छ नि सबै त्यो चाहिँ फिगर हुने केटी जो हुन्छ नि तिनीहरूलाई चाहिँ ठिक हुन्छ। यो चाहिँ मतलब म्याक्सिमम् चाहिँ पत्लाहरू थिन त थियो मसँग, मोटो मोटोहरूको लागि भए अब हामी जस्तोको लागि पनि त। तर अलमोस्ट it's, अरे बटन किन लागेको छैन, अलमोस्ट it's finish भन्छ नि त। अरे यार किन लागेको छैन, फाइनली लाग्यो गाइस। अनि यो चाहिँ यस्तो छ। अनि यसको चाहिँ एउटा के भन्छ उयो छ, बेल्ट छ हो। यो बेल्ट चाहिँ यस्तो बाँधिदियो यहीँ, यसको पनि पछि अलिक स्कर्ट जस्तो नै छ हो। अनि यसको चाहिँ मटेरियल यो पनि सफ्टवाला हुन्छ नि, सफ्टवाला नै छ हो। यहाँ यस्तो टाइपको छ। अनि यसको मटेरियल बताउनु पर्दाखेरि चाहिँ यसको पनि सफ्ट नै छ हो। यो चाहिँ अलिक हाफ छ नि त, अब यति यति अर्को चाहिँ अब यति यति आउँदेखि त अर्कोहरू चाहिँ हो।
साथीहरू छनु चाहिँ धेरै छ लङ कोट हुडीहरू हो, तर मैले वान बाई वान गरेर चाहिँ देखाउन सक्दिनँ। यो लुगाहरू चाहिँ मेरोमा अस्ति आएको थियो नि त, अनि म्याक्सिमम् चाहिँ अब खत्तमै भयो, 80% जस्तो चाहिँ खत्तम भयो, अहिले चाहिँ 20%हरू छ हो। अनि यहाँ म तपाईँहरूलाई डाइरेक्ट भिडियो गरेर देखाइदिन्छु भन्नु नि त, लगाएर चाहिँ म थाक्यो हो, किनभने मेरो साइजकै छैन अनि टाइट टाइट हुँदैछ नि त मलाई पुरा। यहाँ मिक्स कलर छ, ब्ल्याक छ, ग्रिन छ हो, अनि यहाँ फुल ब्ल्याकमा पनि छ। अनि फेरि यसमा चाहिँ के हुँदो रहेछ भने पनि थ्रिफ्ट लुगामा चाहिँ साइज नै नहुने कि, साइज चाहिँ एबिसी यस्तो गरेर हुँदो रहेछ। अनि त्यही भएर मैले अब यो सबै फ्री साइज नै होला सोचेर, हुनु चाहिँ यो जति पनि देख्दैछ नि तपाईँहरूलाई चाहिँ अब म्याक्सिमम् अब त्यो उनीहरूलाई चाहिँ अब यो चाहिँ एसबाट लिएर चाहिँ एल तक मात्रै छ हो, डबल एक्सएलहरू चाहिँ हुँदैन होला यो लङ कोटहरू चाहिँ। कपडामा चाहिँ त्यस्तो डिफेक्ट बबल्सहरू केही पनि आएको छैन होइन, अब हल्का हल्का त हुन्छ होइन, किनभने सेकेन्ड ह्यान्ड त सेकेन्ड ह्यान्ड नै हुन्छ नि त, थ्रिफ्ट त थ्रिफ्ट नै हुन्छ नि त। अब त्यस्तो ब्रान्डेड त तपाईँहरूलाई पाउँदैन होइन, फेरि पनि तर राम्रो छ क्वालिटी चाहिँ, नफाटेकोहरू। अब कोही कोहीकोमा चाहिँ हल्का हल्का बबल्स उठेको छ। अनि यहाँ चाहिँ छ ब्ल्याक कलरमा, अनि यो पनि अलिक मफलर टाइपमै हुन्छ नि, त्यस्तो टाइपमा छ यो पनि हो। एउटा यो ब्ल्याक भइहाल्यो, त्यसको पछाडि नै एउटा ग्रे कलरमा छ। यो ग्रे कलरको चाहिँ एकदम नयाँ छ, तर यसको चाहिँ कलर चाहिँ हाफ भएर चाहिँ मान्छेहरूले अब यसलाई चाहिँ यति पसन्द गरेन हो। अनि अर्को भन्नुपर्दा चाहिँ यहाँ पनि ग्रेमा छ, अनि यसको कलर चाहिँ लेदरको, अनि हात पनि लेदरको छ यो चाहिँ। अनि गाइस होइन, अब हुडीको बात गरौँ भने चाहिँ यस्तो क्रपमा छ हो, यो चाहिँ यस्तो टाइपमा, अनि यो एउटा मेरुन कलरमा हो यस्तो। अनि तपाईँलाई जिपमा चाहियो भने जिपमा पनि छ हो, यस्तो गरेर। एन्ड if तपाईँहरू ग्रे कलरको फ्यान हुनुहुन्छ भने चाहिँ ग्रे कलरको चाहिँ एभाइलेबल छ होइन। यो चाहिँ जिपमा भइहाल्यो, अनि यो चाहिँ अलिक क्रपमा छ, यो चाहिँ अलिक क्रपमा छ हो ग्रे कलरमा चाहिँ। अनि यहाँ चाहिँ पनि छ, यो चाहिँ लङमा, अब लुज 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 लाउँछ नि त नि आजकल त ओभर साइज, अनि यस्तो छ हो। अनि यो चाहिँ अब अलिक ब्रिन्जल कलरमा छ हो, यो पनि ओभर साइज नर्मलमा। अनि यो पनि के भन्ने यसलाई, डार्क ब्लू कलरमा नाइकको यो चाहिँ। अनि यो चाहिँ छ ओरेन्ज कलरमा तपाईँको हो। अनि यो चाहिँ छ ब्ल्याक कलरमा, and this one also grey colour हो, यो चाहिँ ग्रे। अनि यो चाहिँ छ ग्रे कलरमा। अनि यहाँ तपाईँहरूलाई क्रोपमा चाहिँ हुन्छ व्हाइट एन्ड रेड चाहिँ मिक्स गरेर छ हो। अनि यहाँ चाहिँ ओरेन्ज कलर, यो चाहिँ अलिक लङमै छ। अनि अगेन ब्ल्याक कलर हो। ए अनि यो चाहिँ हो पिङ्क, यो चाहिँ हो ब्ल्याक हो। ब्ल्याक चाहिँ अलिक क्यामेरामा चाहिँ कस्तो कस्तो आउँदो रहेछ। अनि अगेन ब्ल्याक। मैले चाहिँ तपाईँहरूलाई पुरा चाहिँ देखाउनु सक्दिनँ हो, किनभने अब त्यो क्यामेरामा कोही कोही चाहिँ अब नर्मली यस्तो भिडियोमा राम्रो पनि आउँदैन होइन। अगर तपाईँहरू छोएकै हुनुहुन्छ भने अनि मेरो भिडियो हेर्नुहुँदैछ भने, अगर तपाईँहरूलाई लिनु मन छ, पर्चेस गर्नु मन छ भने चाहिँ तपाईँहरू मेरो सपमा आएर लिनु सक्नुहुन्छ होइन। लोकेसन चाहिँ रूपा PWD कोलोनीमै छ, मेरो मेन रोडमै छ होइन। अनि यहाँ आउँदा लिनुहुन्छ। अनि अदरवाइज तपाईँहरू दूर दूरबाट हेर्नुहुँदैछ या त तपाईँहरूलाई लिनु मन छ भने चाहिँ तपाईँहरूले चाहिँ गएर the sons थ्रिफ्टलाई गएर चाहिँ त्यहाँ चाहिँ गएर फलो गरिदिनु। अनि त्यहाँमा चाहिँ मैले हालिरहेको छु होइन, अनि हाल्छु त तपाईँहरू त्यहाँमा गएर हेर्दा हुन्छ। किनकि यस्तो हुन्छ नि त, कहिले कहिले चाहिँ राम्रो चिज पनि नि अन क्यामेरा चाहिँ मतलब राम्रो देख्दैन कि भिडियोमा। अनि त्यही भएर सो गाइस भिडियो चाहिँ यति नै थियो। होप तपाईँहरूलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर, अनि गएर the sons thrift the Nimsang स्टोरलाई चाहिँ गएर फलो गर्नु नबिर्सिनु होला। Thank you.